फिक्स्ड डिपोजिट भनेको के हो त? फिक्स्ड डिपोजिट एउटा विश्वासिलो बचत योजना हो जहाँ तपाईले निश्चित रकम बैंकमा निश्चित अवधि जस्तै 5 वर्ष, 3 वर्ष, 2 वर्ष, 6 महिना, 3 महिना र निश्चित ब्याज दरमा राख्नुहुन्छ। यो अवधिपछि तपाईले राखेको रकममा ब्याजसहित फिर्ता पाउनुहुन्छ। खाताको न्यूनतम मौजदात कति हो त? यो योजना सुरु गर्नको लागि न्यूनतम रु 10,000 मौजदात आवश्यक पर्छ। मुद्दती निक्षेपको अधिकतम अवधि कति हो? यसको अधिकतम अवधि ग्राहकको आवश्यकता अनुसार फरक फरक हुन सक्छ। यो 3 महिनादेखि 10 वर्षसम्म पनि हुन सक्छ। ब्याजदर र ब्याज भुक्तानी कहिले हुन्छ? बैंकहरूले अहिले चलिरहेको ब्याजदर करिब 4% देखि 6% सम्म दिन्छन्, जुन अवधि र रकम अनुसार फरक फरक पर्छ। नेपाली पात्रो अनुसार त्रैमासिक रूपमा ब्याज भुक्तानी गरिन्छ, जसले तपाईलाई नियमित आम्दानीको चाहिँ महसुस गराउँछ। ट्याक्स कटौती कस्तो हुन्छ? ब्याजमा 6% कर टिडिएस काटिन्छ, जुन तपाईको कुल ब्याजबाट स्वचालित रूपमा कटौती हुन्छ। खातामा उपलब्ध विशेष सेवा सुविधाहरू के के छन्? मुद्दती निक्षेप रकमको 90% सम्म सजिलै कर्जा लिन सकिने सुविधाहरू उपलब्ध छ, जसले तपाईको आपतकालीन आवश्यकतामा आर्थिक सहयोग चाहिँ पुर्याउँछ। मुद्दती निक्षेपले सुरक्षित बचतको विकल्पका साथै ब्याज मार्फत आम्दानी पनि दिन्छ। उपयुक्त बैंक र को छनौट गरेर तपाई आफ्नो पैसाको चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ। अब म तपाईलाई नेपालमा चलेका बैंकहरूले कुन बैंकले कति पैसा राख्दा कति ब्याज दिन्छ, कति ट्याक्स काट्छ भन्ने बारे तपाईलाई म जानकारी दिन गइरहेको छु। ग्लोबल आइएमई बैंकमा रु 7 लाख 2 वर्ष 1 महिनाका लागि 6% ब्याज दरमा फिक्स्ड डिपोजिट गर्दा कुल ब्याज, कर र फिर्ती रकम कति हुन्छ? अब म तपाईलाई यो हिसाब गरेर देखाउँछु। जस्तै जम्मा कति रकम राख्ने भन्दाखेरि 7 लाख रुपियाँ, 7 लाख। अवधि हाम्रो कति छ? 2 वर्ष 1 महिना। त्यसपछि हाम्रो ब्याजदर कति छ भन्दाखेरि 6% हाम्रो चाहिँ ब्याजदर छ। गर्दाखेरि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, कुल ब्याज चाहिँ हाम्रो 87,500 रुपियाँ हुने रहेछ। त्यसमा चाहिँ 5250 चाहिँ हाम्रो कर काट्ने रहेछ। हामीले पाउने नेट ब्याज भनेको चाहिँ 82,250 रुपियाँ चाहिँ हामीले ब्याज पाउने रहेछौँ। यो चाहिँ ग्लोबल आइएमईले दिएको हाइएस्ट ब्याज चाहिँ 6% छ अहिलेको समयमा। अब अर्को छ नबिल ब्याङ्कमा। नबिल ब्याङ्कमा यदि तपाईँले नबिल ब्याङ्कमा 1 वर्षको लागि 4.75 ब्याज दरमा रु 4 लाख राख्नुभयो भने कति नेट ब्याज प्राप्त हुन्छ? अब जस्तै 1 वर्षको लागि यहाँनिर हाम्रो कति छ भन्दाखेरि 4 लाख रुपियाँ, 4 लाख रुपियाँ हाम्रो पैसा छ। हाम्रो अवधि भनेको 1 वर्षको लागि छ। हाम्रो ब्याजदर भनेको चाहिँ 4.75% छ। गर्दाखेरि चाहिँ जम्मा हाम्रो कुल ब्याज चाहिँ हाम्रो 19,000 हुने रहेछ। 19,000मा चाहिँ 1,140 चाहिँ हाम्रो कर काट्ने रहेछ र 17,860 रुपियाँ चाहिँ हामीले चाहिँ टोटल ब्याज चाहिँ हामीले पाउने रहेछौँ। अब यहाँनिर हामीले यदि महिना भयो होइन, महिना जस्तै यहाँनिर 10 महिना 23 दिन यसरी पनि हामी चाहिँ यहाँनिर हिसाब गर्न सक्छौँ। मैले यो फर्मुला चाहिँ लगाएर फिक्स गरेर राखेको छु यसलाई। यसरी हामीले चाहिँ ब्याज निकाल्न सक्छौँ। त्यसपछि हाम्रो छ अर्को एनआइसी ब्याङ्क। एनआइसी एसिया ब्याङ्कमा 5 वर्षको लागि 6.25 ब्याज दरमा रु 10 लाख फिक्स्ड डिपोजिट राख्दा कति नेट ब्याज आउँछ? यहाँनिर चाहिँ अब हाम्रो चाहिँ एनआइसीले चाहिँ 6.25 दिएको रहेछ यहाँनिर। अब जम्मा रकम भनेको हाम्रो 10 लाख, 10 लाख रुपियाँ। त्यसपछि समय अवधि भनेको हाम्रो 5 वर्ष छ। अब ब्याज दर भनेको चाहिँ 6.25, यो चाहिँ हाइएस्ट रहेछ। ग्लोबल आइएमई भन्दा एनआइसी एसियाले चाहिँ बेसी दिएको रहेछ। यसमा चाहिँ हाम्रो 10 लाख रुपियाँ राख्दाखेरि चाहिँ कुल ब्याज 3,12,500 रुपियाँ चाहिँ हाम्रो ब्याज आउने रहेछ। त्यसमा चाहिँ कर चाहिँ 18,750 चाहिँ कर काट्ने रहेछ। गर्दाखेरि 2,93,750 रुपियाँ चाहिँ हामीले चाहिँ ब्याज पाउने रहेछौँ एनआइसी एसिया ब्याङ्कबाट। अर्को छ कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्कमा 6 महिनाका लागि 3% ब्याज दरमा रु 2,50,000 राख्दा कुल ब्याज कति आउँछ अनि कर पछि कति फिर्ता पाइन्छ? हेर्नुहोस् है, यहाँनिर जम्मा हाम्रो छ 2,50,000, 2,50,000 चाहिँ हाम्रो जम्मा राखेको रकम छ। समय अवधि भनेको हाम्रो 6 महिना छ। अब यहाँनिर मैले 6 महिना हानिदिएँ। त्यसपछि प्रति यसको ब्याज भनेको चाहिँ ब्याज दर प्रति वर्ष भनेको चाहिँ यसको 3% छ। यो चाहिँ 6 महिनाको लागि मात्र भएर चाहिँ 3% छ। अनि यसको चाहिँ जम्मा कुल ब्याज भनेको चाहिँ 3750 आउने रहेछ 6 महिनाको। त्यसमा कर चाहिँ 225 रुपियाँ काट्ने रहेछ र नेट ब्याज भनेको चाहिँ हाम्रो 3525 रुपियाँ चाहिँ हाम्रो आउने रहेछ 6 महिनामा। यो थियो कृषि विकास ब्याङ्कको। अब छ अर्को राष्ट्रिय वाणिज्य ब्याङ्क। राष्ट्रिय वाणिज्य ब्याङ्कमा 5 वर्षको लागि 5.50% ब्याज दरमा रु 3 लाख फिक्स्ड डिपोजिट राख्दा कति नेट ब्याज आउँछ? अब यसमा हेर्नुहोस् है कति छ रकम भन्दाखेरि चाहिँ 3 लाख रुपियाँ, 3 लाख रुपियाँ छ। अब हाम्रो ब्याज दर प्रति वर्ष कति छ भन्दाखेरि 5.50, सरी यहाँनिर हाम्रो कति वर्षको लागि छ भन्दा 5 वर्षको लागि। 5 वर्ष गर्दाखेरि कुल ब्याज भनेको चाहिँ 82,500 रुपियाँ चाहिँ हाम्रो कुल ब्याज भयो। 6% कर चाहिँ 4,950 रुपियाँ चाहिँ कर काट्ने रहेछ। त्यसपछि हामीले पाउने नेट ब्याज भनेको चाहिँ 77,550 रुपियाँ चाहिँ हामीले नेट ब्याज चाहिँ पाउने रहेछौँ। राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ यो हाइएस्ट रेट हो अहिलेको। यो चाहिँ उनीहरूले सिस्टममा अपडेट गरे अनुसार चाहिँ यो चाहिँ हाइएस्ट रेट हो अहिलेको यो। त्यसपछि हिमालमा छ, तपाईँले हिमाल ब्याङ्कमा 9 महिनाका लागि 4% ब्याज दरमा रु 1 लाख फिक्स्ड डिपोजिटमा राख्नुभयो भने कुल ब्याज र नेट ब्याज कति हुन्छ? अब हेर्नुहोस् है, यहाँनिर जम्मा भनेको 1 लाख, 1 लाख रुपियाँ राख्दाखेरि समयावधि कति छ हाम्रो 9 महिना, 9 महिनाको लागि छ। त्यसपछि ब्याजदर कति छ भन्दाखेरि ब्याजदर चाहिँ 4% मात्र छ। यो चाहिँ 9 महिनाको लागि 4% मात्रै हिमालयन ब्याङ्कले दिने रहेछ। कुल ब्याज भनेको चाहिँ हाम्रो 3000 हुने रहेछ। त्यसमा 180 रुपियाँ चाहिँ ट्याक्स काट्ने रहेछ। गर्दाखेरि हामीले 2820 रुपियाँ चाहिँ हामीले ब्याज पाउने रहेछौँ 1 लाखको 9 महिनामा। यो चाहिँ हिमालयन ब्याङ्कमा। अब अर्को छ सिद्धार्थ ब्याङ्क। सिद्धार्थ ब्याङ्कमा 2 वर्षको फिक्स्ड डिपोजिटमा 5% ब्याजदर लागू हुन्छ भने रु 8 लाखको ब्याज करसहित कति आउँछ? हेर्नुहोस् है, जम्मा कति पैसा छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ 8 लाख रुपियाँ, 8 लाख रुपियाँ छ। समय अवधि कति भन्दाखेरि समय अवधि 2 वर्षको छ। अब ब्याजदर कति छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ 5% चाहिँ ब्याजदर छ। गर्दाखेरि 2 वर्षमा 8 लाखको 80,000 रुपियाँ ब्याज आउने रहेछ। कर चाहिँ 4800 रुपियाँ काट्ने रहेछ। भनेपछि हामीले कर काटेर जम्मा 75,200 रुपियाँ चाहिँ हामीले नेट ब्याज चाहिँ हामीले पाउने रहेछौँ। यो थियो सिद्धार्थ ब्याङ्कमा। अर्को छ एभरेस्ट ब्याङ्क। 3 महिनाको लागि एभरेस्ट ब्याङ्कमा 3.25% ब्याज दरमा रु 50,000 राख्दा ब्याज र फिर्ती रकम कति हुन्छ? हेर्नुहोस् है, यो चाहिँ 3 महिनाको लागि मात्र हो है। एभरेस्ट ब्याङ्कमा 50,000 रुपियाँ राख्दा, 50,000 रुपियाँ राख्दा अब कति अवधि भन्दाखेरि 3 महिना, 3 महिनाको ब्याजदर कति छ भन्दाखेरि 3.25% ब्याजदर छ भन्दाखेरि चाहिँ कुल ब्याज चाहिँ 406 रुपियाँ आउने रहेछ, कर 24 रुपियाँ काट्ने रहेछ र हाम्रो यहाँनिर चाहिँ 382 रुपियाँ चाहिँ हाम्रो जम्मा ब्याज आउने रहेछ। यो चाहिँ एभरेस्ट ब्याङ्कको चाहिँ 3 महिनाको लागि राख्दाखेरि 50,000। अब यिनीहरू हामीले चाहिँ मानौँ 2 लाख रुपियाँ राखिदिउँ। 2 लाख रुपियाँ राख्दाखेरि चाहिँ हाम्रो सरी 2 लाख रुपियाँ राख्दाखेरि चाहिँ 1625 रुपियाँ आउने रहेछ। 98 रुपियाँ कर, 1558 28 रुपियाँ चाहिँ हाम्रो नेट ब्याज चाहिँ हाम्रो आउने रहेछ। यहाँनिर चाहिँ जम्मा कुल फिर्ता रकम चाहिँ यहाँ तल दिएको छ। अब यस्तै छ अर्को नेपाल बैंक। तपाईँले नेपाल ब्याङ्कमा 5 वर्ष 1 महिनाको लागि 5.40% ब्याज दरमा रु 6 लाख रुपियाँ फिक्स्ड डिपोजिट गर्दा कुल ब्याज र नेट ब्याज कति हुन्छ? हेर्नुहोस् है यहाँनिर, जस्तै कि तपाईँले यहाँनिर कति पैसा जम्मा गर्दै हुनुहुन्छ भन्दाखेरि 6 लाख रुपियाँ। 6 लाख रुपियाँ चाहिँ नेपाल ब्याङ्कमा राख्दा समय अवधि भनेको चाहिँ 5 वर्ष 1 महिना। अब ब्याजदर कति छ भन्दाखेरि 5.40% ब्याजदर गर्दाखेरि 1,64,700 रुपियाँ चाहिँ कुल ब्याज आउने रहेछ। त्यसमा 9,882 रुपियाँ चाहिँ कर काट्ने रहेछ। त्यसपछि कर काटेर हामीले कर पछिको चाहिँ हामीले ब्याज भनेको चाहिँ 1,54,818 रुपियाँ चाहिँ हामीले ब्याज पाउने रहेछौँ। गर्दाखेरि कुल हामीले पाउने रकम भनेको चाहिँ 7,54,818 रुपियाँ चाहिँ हामीले नेपाल ब्याङ्कबाट पाउने रहेछौँ 6 लाख रुपियाँ 5 वर्ष 1 महिनाको लागि राख्दाखेरि। अर्को छ कुमारी ब्याङ्क। यदि कुमारी ब्याङ्कमा 1 वर्षको लागि रु 1 लाख राख्दा 4.51% ब्याज पाइन्छ भने कर पछि कति ब्याज हात पर्छ? हेर्नुहोस् है, जम्मा रकम भनेको हाम्रो यहाँ कति छ भन्दाखेरि 1 लाख रुपियाँ। समयावधि कति छ हाम्रो भन्दाखेरि 1 वर्षका लागि। ब्याजदर कति छ भन्दाखेरि 4.51% हाम्रो ब्याजदर छ। गर्दाखेरि 4510 रुपियाँ चाहिँ हाम्रो कुल ब्याज हुने रहेछ। त्यसमा 6% कर काट्दाखेरि 271 रुपियाँ चाहिँ कर काट्ने रहेछ। अनि त्यसपछि हामीले पाउने नेट ब्याज भनेको चाहिँ 4239 रुपियाँ चाहिँ ब्याज रहेछ। गर्दाखेरि 1,04,239 रुपियाँ चाहिँ जम्मा हामीले चाहिँ पैसा चाहिँ हात पार्ने रहेछौँ। यी थिए नेपालमा चलेका ब्याङ्कहरूले दिने अहिलेको चाहिँ रेटहरू। धन्यवाद। आशा छ आजको फिक्स्ड डिपोजिट सम्बन्धी जानकारी तपाईलाई उपयोगी लाग्यो होला। कुन ब्याङ्कले सबैभन्दा राम्रो ब्याज दिएको छ तपाईको अनुभव कमेन्टमा लेख्न नबिर्सिनुहोस्। यदि तपाईलाई यस्तो जानकारीमूलक भिडियो मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हवस् त, नमस्कार, धन्यवाद।